राष्ट्रिय स्वतन्त्र पार्टी दोहोरो नागरिकताको पक्षमा उभिएको छ। कर्णालीको राजधानी सुर्खेतबाट बिहिबार सार्वजनिक आगामी प्रतिनिधिसभा चुनाव वाचापत्रमा रासपा दोहोरो नागरिकताको पक्षमा उभिने लेखिएको छ। रासपाको वाचापत्रको बुँदा नम्बर 79मा लेखिएको छ, रासपाले प्रवासका नेपालीलाई देशको आर्थिक रूपान्तरणको मुख्य आधार स्तरको रूपमा हेर्दछ। विदेशमा रहेका नेपालीका लागि मतदाताको अधिकार प्रदान गर्नुको साथै गैर आवासीय नेपालीहरूको एक पटकको नेपाली सधैँको नेपाली भन्ने भावनात्मक सम्बन्धलाई कदर गर्दै केही विशिष्ट अपवाद बाहेक सिद्धान्त दोहोरो नागरिकताको पक्षमा उभिँदै समानुपातिकको अधिकारमा रहेका प्रशासनिक झन्झटहरूलाई तत्काल अन्त्य गर्नेछौँ। रासपाले गैर आवासीय नेपालीलाई नेपालमा लगानीका लागि सहज वातावरण बनाउने वाचा पनि गरेको छ। गैर आवासीय नेपालीहरूको पुँजीलाई नेपालका ठूला पूर्वाधार र नवप्रवर्तनमा लगानी गर्नका लागि विशेष कानुनी सुरक्षा, डलर खाताको सहजता र प्रतिफललाई सहज फिर्ता लान सक्ने कानुनी प्रबन्ध बनाउनेछौँ। प्रवासमा रहेका उच्च तहको ज्ञान, सिप, प्रविधिलाई स्वदेशको शिक्षा, स्वास्थ्य र उद्यमसँग प्रत्यक्ष जोड्ने राष्ट्रिय ज्ञान ब्याङ्क स्थापना गर्नेछौँ। रासपाको वाचापत्रमा लेखिएको छ, संसारको जुनसुकै कुनामा रहेका नेपालीले नेपालको पर्यटन, सांस्कृतिक र लगानीको प्रवर्धन गर्न स्वयंसेवी दूतको रूपमा काम गर्न वातावरण र सङ्घीयता बनाउनेछौँ। प्रवास मार्फत नेपाली भाषा, कला र मौलिक पहिचानलाई विश्वका प्रमुख सहरमा जीवन्त रूप फैलाएको हुनेछ, जसले नेपालको सफ्ट पावरलाई मजबुत बनाएको हुनेछ। काङ्ग्रेसका सभापति गगन कुमार थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनाएको बताएका छन्। प्रतिज्ञापत्रको सन्दर्भमा सीधा प्रवक्ता कार्यक्रम राष्ट्रिय सभागृहबाट सभापति थापाले पार्टी सञ्चालनका बेला भएका कमी कमजोरी र राजकाज गर्ने बेला भएका त्रुटिलाई सच्याएर काङ्ग्रेस अघि बढ्ने प्रतिबद्धता जनाए। बदलिएर आएको काङ्ग्रेसले देश बदल्छ भन्ने सङ्कल्प लिएर आएका छौँ, उनले भने। हामी हाम्रो मूल्य मान्यतालाई अझै तिखारेर जानेछौँ। सत्ता र शक्तिका लागि गठबन्धनको संसारले नेपालको राजनीतिलाई खराब गरेको कारण यस पटकदेखि काङ्ग्रेस कसैसँग गठबन्धनको सम्झौता नगर्ने उनको प्रतिज्ञा छ। चुनावमा मात्र होइन, सरकार बनिसकेपछि पनि विभिन्न संवैधानिक तथा राजनीतिक नियुक्तिमा समेत भागबण्डा हुन दिन यो बदलिएको काङ्ग्रेसको सङ्कल्प हो, सभापति थापाले भने। उनले काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि कसैले पनि अपमानित हुनु नपर्ने विश्वास दिलाएका छन्। एमाले आगामी अवधिका लागि पर्यटन क्षेत्रलाई प्रमुख आर्थिक इन्जिनका रूपमा अघि सार्दै 5 वर्षभित्र पर्यटक आगमन दोब्बर बनाउने महत्वाकांक्षी लक्ष्यसहित घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीले नेपाललाई रहस्यमय हिमाली, आश्चर्यजनक प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधता र साधारण साहसिक अनुभव दिने विशिष्ट गन्तव्यका रूपमा विश्व पर्यटन बजारमा ब्रान्डिङ गर्ने घोषणा गरेको छ। गन्तव्य नेपाल अभियानमार्फत अन्तर्राष्ट्रिय बजारमा आक्रामक प्रचार प्रसार गरिने उल्लेख छ। सन् 2025मा वार्षिक 12 लाख हाराहारी पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। घोषणापत्रअनुसार पर्यटन पूर्वाधार विकास, बजार प्रवर्धन, हाइवे सेवा विस्तार र नयाँ गन्तव्यको पहिचान तथा विकासलाई तीव्र दिइनेछ। पर्यटकको सुरक्षा पहिलो प्राथमिकता र हृदयस्पर्शी अविस्मरणीय नेपाल सत्कारलाई मूल मन्त्र बनाउँदै सेवा गुणस्तर सुविधा गरी पर्यटकको बसाइ अवधि लम्ब्याउने पार्टीको प्रतिबद्धता छ। कैदीबन्दी मतदाताको व्यवस्थापनका लागि भएको फैसला सर्वोच्च अदालतले पुनः कार्यवाहनका लागि पठाएको छ। सर्वोच्च अदालतले कैदीबन्दीलाई समानुपातिकतर्फ मतदान गर्ने व्यवस्था मिलाउन सरकारको नाममा परामर्शादेश जारी गरेको थियो। न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले यस्तो फैसला सुनाएको थियो। सर्वोच्चले गत असारमै फैसला गरे पनि पूर्वपाठ तयारी हुने कार्यक्रम भदौ 24 गते सबै मिसिन्जेलको थियो। प्रतिनिधिसभा निर्वाचन नजिकै आएको भन्दै सर्वोच्चले संक्षिप्त फैसला केही दिनअघि तयार पारेर कार्यान्वयनका लागि पठाएको हो। सामाजिक सञ्जाल प्लेटफर्मको लतसम्बन्धी मुद्दामा मेटाका प्रमुख मार्क जकरबर्गले अमेरिकाको क्यालिफोर्नियास्थित लस एन्जलस सुपेरियर कोर्टमा बयान दिएका छन्। कम उमेरमै फेसबुक र इन्स्टाग्रामको अत्याधिक प्रयोगका कारण आफू डिप्रेसन र आत्महत्याको विचारसम्म पुगेको दावी गर्दै एक किशोरीले मुद्दा दायर गरेकी थिइन्। सो मुद्दामा मेटा र युट्युबमाथि बालबालिका तथा किशोरहरूलाई आकर्षित गरी इन्गेजमेन्ट बढाउने उद्देश्यले जानाजानी एपको डिजाइन गरिएको आरोप लगाएको छ। बयानका क्रममा जकरबर्गले बालबालिकालाई जानीजानी लक्षित गरेको दावी अस्वीकार गरे। उल्लेखित सङ्ख्यामा प्रयोगकर्ताले जानाजान आफ्नो उमेरबारे झुट बोल्छन्, उनले बनाएका क्रममा भने उमेर सीमा कार्यान्वयन धेरै कठिन विषय हो। मेटाले बालबालिकाले सुरक्षित रूपमा प्रयोग गर्न सक्ने सेवा विभिन्न संस्करणहरू निर्माण गर्ने प्रयास गरेको छ। बयानका क्रममा फेसबुक र इन्स्टाग्रामका मालिकले 13 वर्षभन्दा कम उमेरकालाई प्लेटफर्म प्रयोग गर्न अनुमति नदिएको दोहोऱ्याएका थिए। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि कुन दल बलिएको छ गम्भीर बनेर सोच्न जेनजी पुस्तालाई आग्रह गरेको छ। मोरङ 1 केराबारीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जेनजी विद्रोहले समग्र क्षेत्रमा सम्पूर्ण परिवर्तन माग गरेको र उक्त मागअनुसार परिवर्तनको चरणमा कुन दल गएको छ सोच्न आग्रह गरेको हुन्। उनले उक्त विद्रोहले राजनीतिमा परिवर्तन, सरकारमा परिवर्तन, दलहरूमा, प्रशासनमा अनि समाजमा परिवर्तन खोजेको बताएका छन्। उनले भने, एउटा निर्माण वा एउटा घोषणापत्रबाट निश्चय नै सम्पूर्ण क्षेत्रमा परिवर्तन हुन सक्दैन, तर सुरुवात गर्न सकिन्छ। त्यो सुरुवात कसैले गर्यो कि गरेन, जेनजी युवाले घरमा बसेर एक्लै सोच्नु वा डिस्कसनमा जुटेर संवाद गर्नु परिवर्तनको सुरुवात केहीबाट भएको छ भने त्यो आशाको सुरुवात हो। त्यो कसले गरेको छ, कुन दलले नेपाली समाजको एक असन्तुष्टिलाई विशेष महाधिवेशनमार्फत पहिचान गरेर निदानको नवीन निर्माण गरेको छ, कुन दलले विगतका कमजोरीप्रति आत्मालोचन गरेको छ, कुन दलले आफ्नो नेतृत्व गरेको छ भनेर उनले प्रश्न गरेका छन्। राजनीतिक नेतृत्व र नीतिनियमले वर्षौंदेखि हरेक नेपालीलाई स्वदेशमै रोजगारी सुनिश्चित गर्ने बताउँदै आएका छन्। तर जीविकोपार्जनका लागि पर्याप्त कमाई हुने रोजगारी अभावले हरेक वर्ष लाखौं नेपाली वैदेशिक रोजगारमा जान बाध्य छन्। वैदेशिक रोजगारबाट धेरैजसो जीवनस्तरमा सुरुवात आए पनि श्रम आप्रवासको चरममा श्रमहरू शोषण, बाध्यकारी श्रम र बेचबिखनका जातिमा पर्ने आएका छन्। वर्षौंपिच्छे सयौं नेपालीको विदेशमा अङ्गभङ्ग, दुर्घटना र अस्वाभाविक मृत्युसमेत हुने गरेको छ। त्यसमाथि वर्षौंसम्म विदेशमा रहनुपर्दा दिकदार भएका उनीहरू भरपर्दो विकल्प भए नेपाल फर्कने जीवनयापन गर्न चाहन्छन्। तर वैदेशिक जाने क्रम घट्नुको सट्टा बढ्दै गएको छ। नेपालको संविधानले रोजगारीको हकमा सुनिश्चित छ। तथापि श्रम गर्ने उमेर पुगेका 2 करोड अधि नागरिकमध्ये अधिकांश पार्ट टाइम रोजगारी गर्नसमेत गरी केवल एक तिहाईले मात्रै स्वदेशमा रोजगारी पाएका सरकारी सर्वेक्षणले देखाएको छ।